जङ्गली
जङ्गली
हेलो नमस्ते, फेरि पनि हामी आइसकेको छौँ यसै गरी रमल घारीबाट गाइज, वाक वाक पारामा होइन। यसै गरी फाइनली हाम्रो धराने भाइ चाहिँ मसँग यहाँ आइसकेका छन् धेरै महिनापछि है।
नयाँ नयाँ मान्छे, नयाँ नौलो मान्छे।
भाइ, नयाँ नौलो मान्छे होइन, हाम्रो 1 करोडको प्यान्ट लाउने मान्छे हो, सर्ट लाउने भाइ हो होइन। सो हामी चाहिँ फेरि फाइनली आइसकेको छौँ धेरै दिनपछि, छुट्टी मिलेको थिएन। चस्मा लगाइदिनु होला भाइ होइन, चस्मा यो के अरे खै के भएर छुट्टी मिल्यो अहिले चाहिँ, मैले चस्मा लगाइदिएँ, चस्मा जुऱ्यो भनौँ न होइन, जुराएको भाग्यले जुराएको हो कि खै केले जुराएको, त्यही भएर हाम्रो छुट्टी चाहिँ सँगै भएको छ हाम्रो धराने भाइसँग।
मिलाएको छुट्टी लगाइदिनु। जुरेको जुराको
अनि आज जम्छ है त, त्यसो भने
जम्छ त यहाँ।
चाउमिन खाने कि नखाने हो आज?
एप्स दबाएर आएको जाम न, अहिले खानुपर्छ चाउमिन मोमो जे भए पनि।
खाइदिउँ न, हाफ हाफ होइन,
एप्स त दबाएर आएको अघि नै हो।
हाफ हाफ। मैले पनि भात त खाएको हो कि, तर हामी उहाँ पुगिसकेपछि अब थाकिन्छ गलिन्छ, अनि फेरि हाफ हाफ चाउमिन पड्काइन्छ, त्यसको भ्लग पनि आउँछ नि फेरि मुकबाङ, त्यही भएर।
टेस्टको लागि भने खानुपर्ने हुन्छ।
अनि सो आज चाहिँ हामी धेरै दिनपछि हामी लन्डन बाहिरै जाँदैछौँ होइन। आज चाहिँ भाइ र म मात्रै छौँ, अघि एउटा भाइ आउँछु भनेको थियो, त्यसका बाजे आएन खै, सुतिरहेको होला।
हाम्रो मोमो बनाउने बेलाको
अनि हाम्रो दुईजना दाइ चाहिँ अलरेडी गइसक्नु भएको छ अगाडि, अहिले भरे हामी सायद बिचमा भेट्न सक्छौँ होइन। ओहो यहाँ त सिसा फुटेछ यार, अब चाहिँ म ब्याग देखाउँछु है, हामीलाई मात्रै देखाउनु भएन नि त होइन।
डर लाग्छ यार।
यहाँ चाहिँ चल्दैछ, यो चाहिँ तुर्की बिल्डिङ हो, पहिला पनि देख्नुभएको हो तपाईँहरूले।
हावा चाहिँ मिठो चलिरहेछ।
साउदी अरबमा अनि गाह्रो चाहिँ गाह्रै हुँदैछ आजभोलि, खै भ्लग बनाउन पनि खासै अलाउड छैन भनेर सुन्थ्यो, खै के हो के हो। त्यसकै बाजे यो त कस्तो छड्के बस्दो रहेछ भाइ होइन?
यता एकछिन बन्द गर्नु, यता एकछिन बन्द गर्नुपर्छ ब्लक।
किन छड्के बसेको यो? मेरो मोबाइल छड्के बसेको यसमा। सो अब हामी चाहिँ अब खासमा चाहिँ यहाँबाट जानुपर्ने हुन्छ, बट हामी यहाँबाट डाइरेक्ट बाटो काट्दैनौँ, किनभने फाइन आउन सक्छ। धेरै आउँदैन फाइन त, धेरै आउँदैन फाइन, यहाँ रियल मात्रै हो।
धेरै आउँदैन।
झन्डै ठोकिदियो है त्यसले, ठोक्ने।
कता सिधै गइदिने हो,
हामी चाहिँ अब यहाँबाट सिधै जान्छौँ, हामी चाहिँ सिधै जान्छौँ। इभिनिङको नजारा गाइस कस्तो देखिन्छ हेर्नुहोस्। यताबाट नजाउँ है, सिधै जाउँ हामी, सिधै गएर परबाट त्यहाँबाट सट्ट बाटो काट्ने हो कि, यहाँ बाटो काट्नु ठाउँ छ, यहाँबाट चाहिँ काट्नु मिल्दैन, काट्नु मिल्छ बट पुलिसले बाइचान्स देख्यो भने चाहिँ फाइन हान्छ कि, त्यही भएर।
जता पनि जाँदा नि। माथि ड्याम बुम एकैछिनमा होइन।
फकटा किन दिने हामी 100 रुपियाँ होइन, त्यही भएर
100 कि 150 हो।
100 रुपियाँ हो, बाटो काटेको 100 रुपियाँ हो। ल यो चाहिँ दामी घाम देखाइदिएर छ होइन भाइ। ओहो इभिनिङको सनसेट त डेन्जर आउँछ त यार।
सेट खतरा भइरहेछ।
यसकै बनाउनुपर्छ क्या थम्बनेल?
यसको रिफ्लेक्सन हेर्नु न, यो चिनमा धरी आएको छ होइन।
अँ क्या थम्बनेल बनाइदिनु पऱ्यो क्या घरे। हेर्नुहोस् आज चाहिँ
केटी आइरहेको छ त एकछिन नगर्नु।
के हुन्न,
आइरहेको छ
आज चाहिँ हाम्रो यस खासमा अब दुईटासँग भ्लग आउनु सक्छ, एउटा मुकबाङको चाउमिन हन्टिङ होइन,
ताल पऱ्यो हेयर कट पऱ्यो हुने भए लाउँदैन,
बाल हान्ने
बेर लाउँदैन त हेर्ने बाल त हान्नु पर्ने भए। जङ्गली भैया
हाम्रो जङ्गली
जङ्गली भैया
हाम्रो सायद हाम्रो ह्यान्डसम भाइको कपाल पनि काटिन सकिने सम्भावना छ, त्यसले गर्दाखेरि सायद दुईवटा भ्लग आउनु सक्छ होइन।
कटप्पा तकला यस्तरी हानिदिने क्या टिटी।
अनि तपाईँहरूले हेरिदिनु होला, नयाँ नयाँ साथीहरू जोडिँदै गर्नु होला होइन। तपाईँ हामी नमिलिकन यहाँ खालो सर्ने केही पनि छैन होइन भाइ, त्यही भएर चाहिँ लाजिम म फेरि देखाउँछु है त, त्यो डुब्नु आँटेको छ है।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate So instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that. Spitting slow, spitting fast. I could roast, I could gas. Think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious. Mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Gonna learn the consequence of being incompetent. Mental health is confidence, dreams and some honestness. I'm not here to save the day, that's for you to take away. I could play a million mind games, but instead I say something not illogical, something that is topical. Rub it on and watch it go, make yourself unstoppable. Dreams are irresponsible, but they're always possible. If you just believe, you could be so remarkable. Thoughts in my head, a collage and they spread. I'll be great one day, going off of my meds. No, I'm not giving up, no, I'm not giving in. I will make it to the top, taking off in the wind. I gotta make it, I'm saving every day to taste it. I'm patient, but my mind, it can hardly take it. I'm chasing a dream that I've had for several ages. A vacant modern kingdom for the taking. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play
यहाँ त थुकेको पनि 500 फाइन हो है गाइस, थुकेको चाहिँ रमलघारीमा
हाम्रो यता नेस्टो बनिसक्यो है।
500 मात्रै हो, धेरै होइन।
नेस्टो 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 यतापट्टिको नेस्टो बन्यो।
अब हामी चाहिँ बाटो यहाँबाट ट्याक्क काट्ने हो भाइ, यहाँबाट सट्ट, यहाँबाट सट्ट काट्ने हो
ओ अब हान्ला त मामा।
हामीले होइन, हाम्रो चाहिँ आफ्नो बनाउनु पर्छ।
मामा अगाडिबाट गुज्रिरहेको छ।
तर यहाँको रुल कस्तो छ भने फेरि डेन्जर छ कि, अकमैले कि फाइन आयो कि सिधै
एकछिन त ल्याङ गरिदियो यार, ठ्याक्कै उसमा परिरहेको थियो। गयो होला सायद हेर्नु पछाडि तपाईँहरूले।
गइसक्यो। कप्स कप्स मामासिरी।
मामा सिरी
अनि यस्तो बनि यति बनिसकेको छ क्या यो, यसलाई यो नेस्टोलाई वाच गराउनु पऱ्यो।
हाम्रो नेस्टो प्रोजेक्ट चाहिँ यत्रो भइसकेको छ है।
नेस्टो चाहिँ यत्रो भइसक्यो यार बनेर।
तर कति छिटो बनेको यार।
के गर्ने, परबाट डाइरेक्ट काटेर जाने कि सिधै जाने?
हामी ऊ त्यहाँबाट पुगेर बाटो काट्नुपर्ने हुन्छ।
सिधै हिँडिदिउँ भाइ।
सिधै गइदिने।
यहाँ चाहिँ यस्तो बन्दैछ कि
यो हाम्रो ड्रिम प्रोजेक्ट नेस्टोको फिनिसिङ लास्टमा यस्तो निस्किन्छ है।
नेस्टो, यस्तो बन्दैछ यहाँ चाहिँ। भा यो त के हो, यसको पनि रहेछ त, पुरै सेन्सर छ त है यहाँ त। ओहो झ्यास्सै याद आयो अरे, हामी त उता अलराजी ब्याङ्किङ पो जानुपर्ने छ त भाइ।
किन
हामी त्यहीँबाट बाटो काटौँ है।
यताबाट
ऊ यहाँबाट त्यो वाइफाईको पैसा तिर्नुपर्ने छ, त्यही भएर।
कहाँ ब्याङ्कमा हुन्छ नि
अनि डिपोजिट गर्ने अनि मोबाइल ब्याङ्किङबाटै गर्ने। बा डेन्जर छ त यार भाइ यार। आम्मा हो कति गहिरो बनाएको यार होइन, लास्टै गहिरो छ त यार, के बनाएको हो?
लिनु त त्यहाँ पक्रिनु त एक लट एक लट पक्रिनु त।
सो भाइले चाहिँ मलाई अब मोबाइल दिइसकेको छन्।
मलाई एङ्कलै थाहा छैन धेरै।
अब म बोल्न सुरु गरिसकेँ। ए भगवान्, 9 मिनटको भइसकेको छ भ्लग त।
कट गर्नु एकछिन, कट गरिदिनु एकछिन।
सुसान रातमा
यिनीहरू ड्युटीबाट आएको
मायाको साथमा यो सुसान रातमा
साइडमा चाहिँ म
हे
राज समाल
सो म चाहिँ अब यहाँ अलिकति काम छ, म ब्याङ्कमा छिर्छु। म चाहिँ भाइ एकछिन यो पक्ड ल, पक्ड ल, मलाई देखाउन यसो आउट।
दाइ, हाम्रो दाइ ब्याङ्कतिर लागिदिइरहेछ, धेरै भित्र पनि देखाउनु हुन्न नि दाइ,
ल हामी चाहिँ काम सकेर आइसक्यो अब चाहिँ होइन। अब हामी जाने हो, त्यसबाट झ्याप्पसँगले
बुढोहरू आउँदै होला होइन।
चाउमिन खाने हो। ल जाउँ भाइ।
आमामा दाइ के सर हान्छ?
खै त सुटुहरूले कहाँबाट फोन गरेको? सुटुहरूले कहाँबाट फोन गरेको?
खै
तर यो यस्तो गर्दाखेरि चाहिँ मिलेर बनाउनु पर्ने रहेछ क्या भाइ, कम्तीमा दुईजना चाहिने रहेछ
दुई दिनलाई।
यो भिडियोहरू बनाउँदाखेरि, दुईजना भएर बनाउनु पर्ने रहेछ क्या। कस्तो पातलो मोटो कस्तो आएको छ?
आमामा यस्तो चिकना बबाल
बबाल बबाल हो। अहिले हामीलाई फेरि
मान्छे बबाल हो। अनि
यहाँ पानी पटाइरहेको रहेछ, हामी यसको पनि निकाल्छौँ भिडियो होइन।
पौडी खेलिदिने हो दाइ।
अब त रात पऱ्यो होइन, क्यामेरा ए चस्मा नलगाउँ होला होइन, साँझ परिसक्यो, म अँध्यारो अँध्यारो देख्दैछु होइन।
दाइ त अनि हङकङ पोखरामा हिँडे जस्तो छ त, अनि हङकङतिर हिँडे जस्तो देखियो त, अनि पुरा हङकङतिरको घर जस्तो देखिरहेको छ त।
आफ्नो तालमा
अनि
साँझ परिसक्यो अरूभन्दा नि।
दाइ काम भयो नि ब्याङ्कमा?
काम भइसक्यो, अब हामी हिँड्दिने हो त्यसको पछि। आज सब्जी पनि ल्याउनुपर्छ है भाइ, अलिअलि यसो सागसब्जीहरू ल्याइसक्यो।
मेरो त केटाहरूले सब थुपारिसक्यो दाइ, सब यो महिना पुग्ने ल्याइसक्यो केटाहरूले।
म रोकेको थिएँ चस्मा राख्नु पर्यो भनेर, झङ्ग झङ्ग भयो म झङ्ग। अनि यता त उज्यालो रहेछ है भाइ,
What the hell?
फेरि यो वाइट भएर, यो वाइट हाउस जस्तो भएर हो कि खासमा उज्यालो भएको। उ त्यो स्कुटीमा चढेर हिँड्दैछ भाइ, उ त्यसलाई देखाउनु हिँडिरहेछ। भयो होला 5 मिनटको त भाइ, भनिदिउँ कि होइन?
कहाँ हुनु, 5 मिनट भएको छैन नि, छैन नि
भनिदिउँ ल। आजलाई यति नै भन्दै हाम्रा दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छौँ र के भन्नु, बाई बाई।
दाइ, अहिलेदेखि नै प्र्याक्टिसमा छ राम्रो त।
म त बाई बाई भनिदिने हो, अनि टाइम भइसक्यो त। अनि अब फेरि अलि यो भ्लग यहाँ सक्यो भने फेरि आजको 3टा पनि आउन सक्छ है।
तिनवटा हो
एउटा चाउमिन मुखको आउन सक्छ होइन, अब अर्को यो भइहाल्यो, अनि भरे फेरि घुर्दाखेरि पनि आउन सक्छ नि त। दिनमा त अनि कमसेकम 3टा भ्लग त बनाउनु पऱ्यो नि त होइन।
यो हाम्रो चाहिँ खतरा सपिङ गर्ने भए यहाँ आयो हुन्छ है, खतरा खतरा
कट्टु पनि रहेछ यहाँ,
कट्टु।
बाहुबली पनि रहेछ। हामी एक दिन यो यस्तो बसमा पनि चढ्नेछौँ है भाइ, हामी यस्तो बसमा पनि एक दिन चढ्नेछौँ कि।
अवश्य।
बसमा चढेर हामी खोबर जाने घुम्नलाई। धेरै लिँदैन, जम्मा 3 रुपियाँ मात्रै हो।
मेरो आँखा सुन्नेर औडा भएमा आँखा सुतेर
सुतिनु कि के हो?
उठेर म आज फेरि बाहिरै सुत्दैछु हलमा।
हो र, गर्मी भएन?
भएन दाइ,
हो र,
बाहिर एसी छ नि।
हात थाक्यो। ल हाम्रो भाइ चाहिँ हात थाक्यो।
आम्मा हात त छ्यालाक्क बनाउँदो रहेछ।
अब चाहिँ हाम्रो भ्लगलाई हामी यही टुङ्गाउन चाहन्छौँ। यति भन्दै हाम्रा दुई चार शब्दलाई विश्राम गरी फेरि पनि हामी भेट्ने कोसिस र जमर्कोको साथमा।
विश्राम।
Bye bye guys.